कुरा भनिहाल्छु। एमसीसीको बारेमा कुरा आयो। एमसीसीको बारेमा प्रश्न सोध्नेलाई म यहाँ छु भन्ने पनि थाहा हुनुपर्छ। एमसीसी बारेमा जो प्रश्न तपाईँले मलाई सोध्नुभयो केही मिल्दैन। एमसीसीको बारेमा मेरो दृष्टिकोण के रह्यो, संसदमा भूमिका के रह्यो, सबै थाहा छ। त्यति पनि थाहा नहुने मान्छे वामपन्थी आन्दोलनमा रहेछ भन्ने कुरा पनि मलाई लाग्छ। किनभने एमसीसीको बारेमा नेपालमा बहस छ, त्यो बहस टुङ्गिया छैन, तर संसदले त्यसलाई रेटिफाई गर्यो। संसदलाई रेटिफाई गर्नका निम्ति के कस्तो भूमिका भयो भन्ने कुरा पनि धेरैलाई थाहा छ, त्यो छलफल पनि गर्न सकिन्छ। तर मेरो दृष्टिकोण हिजो पनि आज पनि एमसीसीको बारेमा के थियो भन्ने कुरा सबैलाई थाहा भइसकेको हुनाले मैले फेरि दोहोऱ्याउनु पर्दैन। अब रह्यो तपाईँले भन्नुभएको कुरा, बिचौलियाको भूमिका ठुलो छ यहाँ। त्यस कारणले बिचौलियाको भूमिकालाई कसरी कम गर्ने भन्ने बारेमा हामीले चाहिँ ठुलो योजना बनाएर राष्ट्रिय पुँजी निर्माण गर्ने र श्रमिक र कामदार जनताले, मुख्यतः किसानहरूले र कामदार जनताले आफ्नो श्रमको मूल्य कसरी पाउने भनेर हामीले सामान्य सतही कुरा गरेर हुँदैन, ठोस कार्ययोजना बनाएर काम गर्नुपर्नेछ। हामी पनि त्यसमा अहिले छलफल गरिराखेका छौँ। तर नेपालको अहिले नेपाली कम्युनिस्ट आन्दोलनको जुन स्खलन छ, नेपालको सरकारको अहिले जुन बनोट छ र नेपालको सम्पूर्ण राज्य संयन्त्र जुन छ त्यसले पनि केही समस्या पारेको छ। तर पनि म अरूलाई दोष दिएर उम्कन चाहन्न। सरकारले यसलाई गम्भीर एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्नेमा अहिले छलफल गरिराखेको छ। कति परिणाम दिन सक्छौँ, परिणामको आधारमा मात्रै म भन्न सक्छु। परिणाम नआउने भाषण मात्रै गर्ने कुरा म त्यति विश्वास पनि गर्दिनँ। त्यो परिणामको निम्ति चाहिँ हामी प्रयत्न गर्दैछौँ। तर नेपाली कम्युनिस्ट आन्दोलनको समस्या कहाँ हो भन्दा एक सेन्टेन्स भनेर म जान्छु, तपाईँहरू सबै पनि गम्भीर हुनुहोला। नेपाली कम्युनिस्ट आन्दोलनको अहिलेको मुख्य समस्या वैचारिक सांस्कृतिक सङ्कट हो, आइडियोलोजिकल कल्चरल क्राइसिस हो। यो आइडियोलोजिकल कल्चरल क्राइसिसलाई हल गर्न ठुलो आइडियोलोजिकल कल्चरल मुभमेन्टको आवश्यकता छ, नेपालको आफ्नै मौलिकताको सांस्कृतिक क्रान्तिको आवश्यकता छ। त्यसपछि मात्र यो रूपान्तरण र पुनर्गठनको नयाँ बाटोमा जान्छ। तब मात्रै अहिलेको तात्कालिक मूल कार्यनीति, समाजवाद उन्मुख समृद्धिको कार्यनीति, अन्ततः रणनीतिक रूपमा समाजवादी क्रान्ति सम्पन्न गर्ने बाटोमा जान सक्छौँ। त्यसबारेमा सोच्न विशेष अनुरोध गर्दै म अहिले बिदा हुन्छु। पछि कुनै बेला तपाईँसँग छलफल गर्छु।